दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदाझै। फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शकतिर अघिल्लो एपिसोड हेरे अनुसार भने हामीलाई थाहा भइसकेको छ, अब भने हाम्रो भुन्टीले आफ्नो जेठानी दिदी र हाम्रो भूपेन्द्रको पूर्व प्रेमिका यानि कि जेरीलाई भने त्यो घरबाट निकालिदिइसकेकी छिन्। र अब भने आजको आउने एपिसोडमा भने के देख्न सकिएला त साथीहरू, के साँच्चै नै अब भने उनीहरू सदैव हाम्रो भुन्टीको नजरबाट उनीहरू लुकेर हिँड्नुपर्ने हो? या जेठानी दिदीले त भनेकी थिइन् कि कसरी हुन्छ भुन्टीलाई यो घरबाट निकालिदिनु पर्यो र भूपेन्द्रलाई नि यो घरबाट निकाल्नु पर्यो र सारा प्रपर्टीहरू चाहिँ हाम्रो नाममा गरिदिनु पर्यो र यिनीहरूलाई निकालिसकेपछि त हामी त आनन्दको निन्द्रामा चाहिँ सुत्न सक्छौँ, यिनीहरूलाई ननिकाल्दासम्म मेरो मन बेचैन भएको छ भनेर उनले भनेकी थिइन्। तर आज आफू स्वयं त्यो घरबाट निस्केर जानु परेको छ र हाम्रो भुन्टीले एकदमै तिनीहरूलाई चाहिँ हानेर रगताम्मे हुने गरी पिटेर धपाएकी छिन् र उनीहरूको अवस्था निकै नाजुक भइसकेको छ साथीहरू। र यस्तो अवस्थामा अब भने हाम्रो भूपेन्द्रको जेठाजु दाइले देख्नुभयो भने अब भने भेट यता भूपेन्द्रको दाईको अवस्था भने के होला त साथीहरू, के साँच्चै नै अब भने ओहो भुन्टीले गरेको यो काम त एकदमै गलत भयो भनेर के साँच्चै नै उनले फेरि हाम्रो भुन्टीमाथि औँला ठडाउने काम गर्लान्, या फेरि भुन्टी तिमीले त ठिकै गर्यौ, भुन्टी अति सहनु तर अत्याचार नगर्नु भनेर आज जुन कुरा तिमीले साबित गर्यौ भनेर कतै फेरि यता आज हाम्रो भूपेन्द्रको दाइले हातमा हात साथमा साथ सपोर्टमा गरेर यता आफ्नो बुहारीको हात थाम्ने त होइन साथीहरू। र आज एपिसोडमा चाहिँ हामी यो देख्न सक्छौँ ताकि हाम्रो भूपेन्द्रले अब भने उनी ठिक भइसकेका छन् र उनले पहिला विगतमा जतिसुकै हाम्रो भुन्टीको मन दुखाए तापनि आज आउने एपिसोडमा पनि हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई यति धेरै माया प्रेम गरेका छन् र उनलाई बल्ल आत्मग्लानि र पछुतो भएको छ ताकि मेरो कारणले भुन्टीले यतिसम्म दुःख पाइन् र आज उनलाई दुःख दिएको कारणले आज म यस्तो अवस्थामा छु। तर आज उनले चाहिँ यति धेरै सेवा गरेकी छिन्, धर्म गरेकी छिन् र म आज यसरी बेडमा थलिँदा पनि उनले मेरो स्याहार सुसार गरेकी छिन् र मलाई आज यो नयाँ जीवन दिएकी छिन् भनेर हाम्रो भूपेन्द्र पनि खुसी भएका छन्। ताकि जब चाहिँ उनले दुःख यतिसम्म दिएका थिए हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई, न खानाको सुख न सुत्नको सुख, जब चाहिँ उनको गर्भमा चाहिँ बच्चा आयो कि भन्ने हाम्रो भुन्टीलाई आशंका थियो र पहिला पनि गर्भमा बच्चा हुँदाखेरि चाहिँ त्यस्तै लक्षण देखिएको थियो र अहिले पनि त्यही लक्षण देखिँदाखेरि चाहिँ ओहो बुढा फेरि हामी त बाबुआमा बन्न लागेका छौँ भनेर जुन कुरा उनले चाहिँ प्रस्ताव राखेकी थिइन् त्यो कुरालाई उनले कतिसम्म असहज रूपमा स्वीकार गरेका थिएनन् हाम्रो भूपेन्द्रले भनेर आफ्नै दाईको हो भनेर उनले यतिसम्म दुर्व्यवहार गरेका थिएन र ससुरालीमा गएर गर्ने व्यवहार पनि त्यस्तै नै थियो भनेर आफ्नै जेठान दाईलाई पनि उनले हातपात गरेका थिए। र त्यस्तो अवस्थामा जुन अवस्थामा उनले हाम्रो भुन्टीलाई पुर्याएका थिए त्यही अवस्थामा उनी आफै पुगेका छन् साथीहरू। जसमा चाहिँ उनी जब चाहिँ यता टोकलेले पनि भनेका थिए कि त्यस्तो तँलाई माया नगर्ने तँलाई घृणा गर्नेलाई पनि तैँले किन यति विधि गरेको छस्, त छिटोभन्दा छिटो घर आइज नत्र तैँले मलाई दाई भन्नु पर्दैन भनेर जुन उनले कसम खाएका थिए त्यो कसम आज फेरि पूर्ण रूपमा चाहिँ खुलिएको छ साथीहरू। जसमा चाहिँ अब भने यता हाम्रो टोकले पनि हाम्रो भुन्टीलाई यतिसम्म माया प्रेम साथ सपोर्ट दिएका छन् र भुन्टीले पनि बाचा कसम खाएका थिइन्, दाई म तपाईँको ज्वाइँलाई चाहिँ सन्चो हुने गरेर राख्छु अनि त्यसपछि उहाँ सन्चो हुनु भइसकेपछि म फेरि तपाईँहरूसँगै आएर बस्छु नि है दाइ, अहिले उहाँलाई मेरो खाँचो छ र मैले उहाँलाई चाहिँ यसरी सेवा गर्नुपर्छ भनेर उनले आफ्नो दाजु र अब भने साथीहरू आज आउने एपिसोडमा भने अबको अवस्था भने के होला त साथीहरू। र आज हामी आज आउने एपिसोडको पर्खाइमा छौँ र तपाईँहरूले अब भने हाम्रो भुन्टीलाई के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।